हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई घोडी घोडा लघु वित्तीय संस्थाको आइपिओ जुन भर्खरै खुलेछ त्यसको बारेमा जानकारी गराउनेछु। साथै कुन कुन आइपिओ बजारमा आउने क्रममा छ र कुन लगत्तै आउने क्रममा छ त्यसको बारेमा चर्चा गर्नेछु। मित्रहरू, सर्वप्रथम त म तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोजको नोटिफिकेसन प्राप्त गर्नको लागि। मित्रहरू, भर्खरै घोडी घोडा लघु वित्तीय संस्थाको आइपिओ खुलेको छ मित्रहरू, र यो 1,32,600 किता सर्वसाधारणको लागि खुलेको छ र यसको ओपनिङ डेट जुलाई 5, 2019 देखि जुलाई 10 सम्म रहेको छ मित्रहरू। र यसको बारेमा अलिकति हामी जानकारी लिनेछौँ मित्रहरू। र यो घोडी घोडा लघु वित्तीय संस्था जम्मा 1,32,600 किता सर्वसाधारणको लागि जारी भएको छ र असार 25, 2076 सम्म यसको क्लोजिङ डेट रहेको छ। र यदि असार 25 सम्म यो सब्सक्राइब भएन भने अथवा सबै किताहरू बिक्री भएन भने यो श्रावण 19, 2076 सम्म यो आइपिओ खुल्नेछ मित्रहरू। र 1,32,600 मध्ये 0.5% अर्थात् 1,380 किता कर्मचारीको लागि रिजर्भ गरिएको छ र 6,630 किता म्युचुअल फन्डको लागि एलोट हुनेछ मित्रहरू। र न्यूनतम 10 किता तपाईहरूले एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम 1000 किता एप्लाई गर्न सक्नुहुन्छ। र प्रभु क्यापिटल लिमिटेड आइपिओ बिक्री प्रबन्धकमा रहेको छ मित्रहरू। र यो आइपिओ जारी गरेर जुन रकम सङ्कलन हुन्छ त्यसपछि यस घोडी घोडा लघु वित्तीय संस्थाको पेड अप क्यापिटल जारी पुँजी 2.76 करोड हुनेछ मित्रहरू। पेड अप क्यापिटल टोटल पुँजी हुनेछ मित्रहरू 2.76 करोड। र यसो हुँदाखेरि पब्लिकको सेयर जम्मा 48% हुनेछ भने प्रमोटरहरूको 52% हुनेछ। र यो कम्पनी कञ्चनपुरको बेलौरीमा रहेको छ र थर्ड क्वार्टरको प्रगति विवरण हेर्न भने नेटवर्थ 99.51 रहेको छ मित्रहरू। मित्रहरू, अब अरू कुन कुन आइपिओ आउने क्रममा रहेको छ मित्रहरू, त्यो हामी जानकारी लिउँ। तुरन्तै आउने क्रममा रहेको छ मित्रहरू। तीनवटा कम्पनीको आइपिओ आउँदैछ। Himal Dolakha hydro power company limited, सबैको लघु वित्तीय संस्था लिमिटेड र आदि खोला लघु वित्तीय संस्था लिमिटेड। र हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको खुल्ने म्याद रहेको छ जुलाई 10 र क्लोजिङ डेट रहेको छ जुलाई 14। त्यसै गरी लगत्तै खुल्ने क्रममा रहेको छ मित्रहरू सबैको लघु वित्तीय संस्था लिमिटेड, यो तुरन्त खुल्छ। यो घोडी घोडा लघु वित्तीय संस्थाको आइपिओ बन्द हुने बित्तिकै यो खुल्ने पाइपलाइनमा छ भने आदि खोला लघु वित्तीय संस्थाको आइपिओ जुलाई 7 मा खुल्नेछ मित्रहरू र जुलाई 10 मा बन्द हुनेछ। भनेपछि मित्रहरू, हाल एउटा लघुवित्तीय संस्थाको आइपिओ खुलिसकेको छ, घोडी घोडा लघुवित्तीय संस्था, र दुईवटा पाइपलाइनमा छ, सबैको लघुवित्तीय संस्था लिमिटेड, आदि खोला लघुवित्तीय संस्था लिमिटेड र Himal Dolakha Hydro Power Company Limited। र लगत्तै खुल्ने क्रममा रहेको भनेको मित्रहरू आदि खोला लघुवित्तीय संस्था लिमिटेड, जुन जुलाई 7 मा खुल्नेछ र त्यसपछि चाहिँ Himal Dolakha Hydro Power Company Limited खुल्नेछ। त्यसपछि सबैको लघुवित्तीय संस्था लिमिटेड यो तुरन्तै खुल्ने क्रममा रहे पनि यसको मिति तोकिएको छैन मित्रहरू, यहाँ कमिङ सुन भनेर यहाँ तोकिएको छ मित्रहरू। र अहिले अक्सन सेयर सबै बन्द भइसकेको अवस्था छ र अपकमिङ इस्युमा कुन कुन आइपिओहरू पाइपलाइनमा छ, अर्थात् मिति तोकिसकेको अवस्था छैन तर पाइपलाइनमा छ जुन फ्युचरमा आउने क्रममा छ, ती कम्पनी रहेको छ Liberty Energy Company Limited, Green Life Hydro Power Limited, Mountain Energy Nepal Limited, Shivshri Hydro Power Limited र भैरव कुण्ड हाइड्रो पावर लिमिटेड। र यो कम्पनीहरू मित्रहरू लगभग सबै हाइड्रो पावर कम्पनीहरू रहेको छ र हाल खुलेको लघुवित्तीय संस्था हो घोडी घोडा लघुवित्तीय संस्था। र लघुवित्तीय संस्थामा लगानी गर्दाखेरि धेरै नै राम्रो हुन्छ मित्रहरू, पछिल्लो डाटाहरू हेर्ने भने, हिस्ट्री हेर्ने भने। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।